संसारभरि इन्टरनेटको माध्यमद्वारा हाम्रो सगरमाथा अनलाइन टेलिभिजन हेरेर बसिरहनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दमा नमस्कार तथा अभिवादन टक्राउन चाहन्छु। कहाँ के कस्तो अवस्था हुनुहुन्छ, पक्कै पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा र अपेक्षा लिएको छु। र सर्वप्रथम त आउँदै गरेको विजयादशमी तथा शुभ दीपावलीको अवसरमा तमाम नेपालीजनहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो सगरमाथा अनलाइन टेलिभिजनले चाहिँ विभिन्न विषयमा कुराकानी गर्नेछ, कहिले समसामयिक विषयमा, कहिले राजनीतिक विषयमा, कहिले खेलकुदका विषयमा, कहिले कला साहित्यका विषयमा, यावत विषयमा कुराकानी गर्ने सिलसिलामा आज हामी धरान उपमहानगरपालिका वडा नम्बर 4 निशाने डाँडामा रहेका छौँ। र यतिखेर भने हामी एकजना व्यक्तित्व, जो चाहिँ खेलकुदसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ, उहाँ चाहिँ नेपाल तेक्वान्दो सङ्घका चाहिँ प्रदेश 1 का महासचिव हुनुहुन्छ र यतिखेर कुराकानी गर्न गइरहेका छौँ। तेक्वान्दो सङ्घ प्रदेश 1 का महासचिव गोपाल राईज्यू हुनुहुन्छ। म सर्वप्रथम त हाम्रो सगरमाथा अनलाइन टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद। यहाँ जुन अहिले पाल्नु भएछ तपाईँ, सगरमाथा टेलिभिजनलाई पनि मेरो तर्फबाट स्वागत गर्न चाहन्छु।
आराम हुनुहुन्छ?
अहिलेसम्म त आरामै छु।
दिनहरू के कसरी बिताउनु हुनुहुन्छ? पक्कै पनि एउटा चाहिँ व्यवसायी पनि हुनुहुन्छ, अनि चाहिँ अब खेलकुदसँग सम्बन्धित पनि हुनुहुन्छ, खेल व्यवसायमा पनि, खेलमा पनि हुनुहुन्छ। पक्कै पनि समय चाहिँ म्यानेजमेन्ट गर्न निकै गाह्रै परिरह्यो होला, कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
अहिले त मान्छेले चाह्यो भनेदेखि समय म्यानेजमेन्टलाई गर्न सकिँदो रहेछ भन्ने कुरोहरू पनि छ। सर्वप्रथम त म खेलकुद क्षेत्रमा भर्खर मात्रै हाम्रो अधिवेशन, महाधिवेशन, केन्द्रीय महाधिवेशन भैरहवामा सम्पन्न भएर आइसकेका छन्। त्यसमा त्योभन्दा अगाडि हामीले जिल्ला सङ्घहरू गठन गर्ने क्रममा मैले 14वटा जिल्ला नै घुमेर सबै निर्वाचन गराएर जम्मा 11वटा जिल्ला निर्वाचित गराएँ। दुईटा जिल्ला, तिनवटा जिल्ला मनोनित गरेर 14वटा जिल्लामा 1 नम्बर प्रदेशमा सबै जिल्लाहरू कमिटी गठनहरू सबै भइसकेको अवस्था छ। र साथै भर्खर मात्रै यही 16 गते केन्द्रीय महाधिवेशन भयो। महाधिवेशनमा हामी पुग्यौँ, त्यहाँनिर महाधिवेशन भयो। महाधिवेशनबाट पनि मलाई खेलकुद क्षेत्रमा धेरै लामो समयदेखि 2047 सालदेखि ताइक्वान्डो खेलकुद क्षेत्रमा लागेको हुँदा अहिले मैले जुन नेपाल ताइक्वान्डो सङ्घले मलाई महासचिवको जिम्मेवारी पाइएको छ, दिएको छ, त्यसलाई मैले सक्ने प्रयास कोसिस गरिरहेको छु, होइन। ताइक्वान्डोको खेलमा जुन साना साना बच्चाहरूलाई उत्पादन गर्नुपर्छ, त्यो उनीहरू नराम्रो बाटोतिर नलागोस्, कुकृतिमा नलागोस् भन्ने हिसाबले हाम्रो उद्देश्य सबै जिल्लामा खेलकुद पुग्नुपर्छ स्वास्थ्यको लागि। अहिले जुनै पनि विश्वमा नै छ, WHO तथ्याङ्क अनुसारले बिना स्पोर्ट्स बेगर, कुनै खेलकुद बेगर 80% रोगको शिकार हुन गइरहेको अवस्था छन्। किनभनेदेखि कुनै पनि स्पोर्ट्समा लागेको छैन भने त्यो मान्छेले के हुन्छ, उसलाई रोग लाग्न सक्छ, होइन। रोग लागेको त्यो आर्थिकको अहिलेको अवस्था कोभिडको कारणले गर्दा पनि मान्छेलाई एकदम गाह्रो भइरहेको छ, होइन। आफ्नो जीविका उपार्जन गर्नु पनि गाह्रो भइरहेछ। त्यसै क्रममा अहिले मेरो उद्देश्य सबै घरमा, सबै घरबाट स्पोर्ट्समा लाग्नुपर्छ भन्ने मेरो एउटा उद्देश्य पनि हो र त्यसलाई अगाडि बढाइ पनि रहेछौँ। किन सम्पूर्ण जिल्लाका जिल्ला अध्यक्षहरूसँग पनि कुराहरू भइरहेछ। जिल्ला अध्यक्षहरू एकरूपता तरिकाले लागि पनि परेको छ। त्यसै क्रममा ताइक्वान्डोमा 13औँ साफ गेममा 1 नम्बर प्रदेश 1 नम्बर भएको पनि जानकारी गराउन चाहन्छु। किनभनेदेखि त्यस धरानमा मात्रै मेरो खेलाडी, धरान ताइक्वान्डो डोजाङले मात्रै बाट उत्पादन गरेको खेलाडीहरूले 3 सुवर्ण, 2 काँस्य, 2 थर्ड मेडल लिएर धरान डोजाङबाट अहिले भैरहवामा महाधिवेशनबाट पनि 2020को एनटिए मास्टरको उपाधि मैले जितेर आएको ताइक्वान्डो सङ्घले मलाई दिएको छ। त्यसरी नै अब आउने जिल्लाहरूमा, 1 नम्बर प्रदेशको जिल्लाहरूमा सबै खेलाडीहरू उत्पादन गरी अब आउने 14औँ साफ गेममा अरू जिल्लामा पनि होस् भन्ने मेरो चाहना छ। त्यसैले सम्पूर्ण अभिभावकहरूलाई खेल क्षेत्रमा आफ्नो बालबच्चाहरूलाई लगाउनुहोस् भन्ने चाहना म घोषणा चाहन्छु, उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु।
यहाँले त्यो प्रेरणा पनि दिनुहुन्छ पक्कै पनि। हजुर। यहाँ चाहिँ खेलकुदका अलावा चाहिँ एउटा चाहिँ व्यवसायी पनि हुनुहुन्छ। चाहिँ धरान 4 निशाने डाँडामा रहेको जुलिप होटल चाहिँ सञ्चालन गरिरहनुहुन्छ। त्यसै गरी चाहिँ ब्रिटिस गोर्खा भर्ती केन्द्रको ट्रेनिङ सेन्टर पनि चलाउनुहुन्छ। र यस्तो अवस्था छ अहिले चाहिँ एउटा भनौँ, अलि लकडाउनको समय पनि छ, अलिक त गाह्रो पनि भयो पक्कै पनि। यति हुँदाहुँदै पनि यहाँले चाहिँ यसरी सञ्चालन गरिरहनु भएको छ। यसरी व्यावसायिक रूपमा चाहिँ यहाँ कहिलेदेखि चाहिँ प्रवेश गर्नुभयो? खेलकुदसँगै व्यावसायिक रूपमा चाहिँ कहिलेदेखि प्रवेश गर्नुभयो?
पहिलो कुरो त व्यवसायको कुरामा त 2059 सालदेखि ब्रिटिस आर्मीको हामीले केटाहरूलाई हामीले जाने कुरोलाई हैन, फिजिकल तथा साथसाथै त्यसमा एजुकेसनहरू हामीले दिलाउँदै गयौँ। उनीहरूलाई हामीले बाटो देखाउँदै गयौँ। किन नेपालको अवस्थामा, बेरोजगारीको अवस्थामा हाम्रो केटाहरूले नै, हाम्रो खेलाडीहरूले नै पनि पाउनुपर्छ भन्ने सबै प्रथम त सुरु सुरुमा हाम्रो खेलाडीहरूलाई नै हामीले ब्रिटिस आर्मीमा जानुपर्छ भन्ने तरिकाले पनि गएको छ। किनभने ब्रिटिस आर्मीको लागि ताइक्वान्डो इम्पोर्टेन्ट हो। उनीहरू ब्रिटिस आर्मी लागिसकेपछि पनि युकेमा गइसकेपछि उनीहरूले ताइक्वान्डो ट्रेनिङ गर्नैपर्छ। त्यसै क्रममा सुरुमा मैले ताइक्वान्डोको खेलाडीहरू भनेर मैले खेलाडीहरूलाई पनि पठाउने सुरु गरेँ। पछि पछि आएर सबै सर्वसाधारण ताइक्वान्डो नखेल्ने पनि खेलाडीहरू आउन थाले। त्यसै क्रममा अर्ली एक्सन ट्रेनिङ सेन्टर दर्ता गरियो। दर्ता गरेर त्यसलाई सञ्चालन गर्दै गयो। साथीहरू थियो, हामी चार पाँचजना पार्टनर लिएर, पार्टनर भएर सञ्चालन गर्दै गयौँ। त्यसै क्रममा गर्दै गर्दै क्रममा पछि आएर 2 वर्ष अगाडि मात्रै अर्ली एक्सन नभएर हामीले हलेसी ट्रेनिङ सेन्टर नामाकरण चेन्ज गरौँ न भन्ने हिसाबले परिवर्तन गरेर अहिले हलेसी ट्रेनिङ सेन्टर चलाइरहेछौँ। तर विगत 2 वर्षदेखि यता कोभिडको कारणले गर्दा सम्पूर्ण क्यान्डिडेटलाई, क्याडेटहरूलाई पनि इफेक्ट परेको छ। हामीले पनि ट्रेनिङ गराउनु, एजुकेसन गराउनु एकदम इफेक्ट परिरहेछ। भर्तीको लागि नै विश्व नै हो, कोरोनाको महामारी भएकोले गर्दा विश्वलाई नै गाह्रो भइरहेछ। त्यस क्रममा पनि हामीले जाने कुरो, हामीले कुरोलाई बाटो देखाउने हो। त्यसमा सामाजिक तरिकाले हामीले त्यहाँनिर ब्रिटिस आर्मीबाट पैसै नै कमाउनुपर्छ भन्ने हाम्रो उद्देश्य छैन। हामीले जाने कुरो बाटो देखाउने हो। त्यसै क्रममा हाम्रो ब्रिटिस आर्मी जुनको लागि पठाइयो, ब्रिटिस आर्मी मात्रै होइन, सिङ्गापुर हुँदा हुँदा इन्डियन आर्मी पनि हामीले ट्रेनिङ गराउन सुरु गऱ्यौँ। साथसाथै उनीहरूले चाहेको, उनीहरूले हामीले जाने कुरो गर्दै जाँदाखेरि नेपाल आर्मीमा पनि सुरु भयो, पुलिस पनि भयो र नेपाल आर्मीमा पनि हाम्रो सेकेन्ड लेफ्टिनेन्टमा धेरैजना भर्ती भएर गए, होइन। हामीले जुन बाटो देखाएको छौँ, त्यो बाटोमा त्यसरी गइदियो। त्यसै क्रममा नेपालभरि नै भर्ती केन्द्रहरू भयो। त्यसै क्रममा हामीले सामाजिक संस्थामा दर्ता गरेर नेपाल फिजिकल ट्रेनिङ एसोसिएसन भन्ने दर्ता भएको छ। त्यो भनेको 2067 सालमा हाम्रो समाज कल्याणमा दर्ता भएर सञ्चालन भइरहेछ। त्यसको पनि म एउटा जिम्मेवारी पोस्टमा बसेर दुई कार्यकाल मैले सकिसकेको छु। त्यसको वरिष्ठ उपाध्यक्ष भएर मैले दुई कार्यकाल भएको छ। अब आउने दिनमा पनि नेपाल फिजिकल ट्रेनिङ एसोसिएसनको अधिवेशन हुनुपर्ने, तर यो कोभिडको कारणले गर्दा जम्मा हुन सकिएको छैन। त्यो पनि त्यही तरिकाले गराएको छौँ। किनभने हामी भनेको जिम्मेवारीमा बसिएपछि हामीले वही बाटो मात्रै देखाउने हो, गर्ने क्यान्डिडेटले हो, गराउने भन्ने कुरोमा चाहिँ प्यारेन्ट्सले हो, अभिभावकले हो। त्यस्तो क्रममा चलिरहेछ ब्रिटिस ट्रेनिङ सेन्टर। होटल व्यवसायी भनेको जुन जुलिप होटल सञ्चालनमा भर्खर मात्रै ल्याएका छौँ, त्यसमा पनि त्यो जुलिप होटल यही हो, यहीँनिर सञ्चालन भइरहेछ। त्यसमा मैले टाइम त्यति म्यानेज गर्न सकेको छैनौँ, होइन। त्यसले गर्दाखेरि समय हुँदा मैले म्यानेज गरेर पनि गराइरहेको छु, नहुँदा मेरो परिवारहरूले चलाइरहेछन्, होइन। मेरो श्रीमती हुन्छ, भाइहरू हुनुहुन्छ, सबै परिवारले नै सञ्चालन गरिरहेछौँ। यो भनेको जुन होटल व्यवसाय चाहिँ मैले के देखेँ भने, नेपाल सरकारले पर्यटन क्षेत्र भनेर र प्रदेशले पर्यटक क्षेत्र भनेर घोषणा गरिएको अवस्थामा हामीले जुन अहिलेसम्म पूर्वदेखि पश्चिमसम्म जुन मैले घुमेको छु, त्यो अवस्थामा पर्यटक क्षेत्रहरूलाई, आन्तरिक पर्यटक क्षेत्रलाई कसरी भित्राउने भन्ने हिसाबको उद्देश्यले पनि होटल व्यवसायमा मैले लागि परेको, लागिरहेको छु भनौँ न, सके टाइममा म्यानेज गरेर लागिरहेको छु। त्यसमा हामीले यो क्षेत्रमा 1 नम्बर प्रदेशको यो क्षेत्रमा पर्यटक क्षेत्र भन्ने घोषणा भएछ, त्यसलाई पनि सरकारले घोषणा मात्रै गर्यो तर कार्यान्वयन गर्न सकेको छैन। कारण कोभिडको कारणले होला। र हामीले होटल व्यवसाय चलाउनलाई पनि एकदम धौधौ परिरहेछ। कोभिडको कारणले गर्दा अस्ति 3 महिना बन्द भयो, साथसाथै अगाडि पनि अघिल्लो साल पनि बन्द भयो। बन्द हुँदा त्यत्तिकै भयो। सबै होटल व्यवसायहरू एकदम धराशायीमा सञ्चालन भइरहेको छ। त्यसमा नेपाल सरकारले यस्तो होटल व्यवसायीलाई पनि केही योजना लिएर, भिजन लिएर सञ्चालन गर्नुपर्छ भन्ने मेरो उहाँलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैले अहिले हाम्रो जुन चलाइरहेछौँ, यसमा पनि यो क्षेत्रमा होटल एसोसिएसनभित्रमा आबद्ध भएको छ, तर पनि होटल व्यवसायी एसोसिएसनले आँखा त्यति साह्रो नपुगेको अवस्थामा पनि हाम्रो जुन छ अहिले फेरि यो तल पेट्रोल पम्पदेखि माथि यहाँ माथिसम्ममा हाम्रो अर्को एउटा उपसमिति गठन भएको छ। त्यसमा चाहिँ निशान होटल व्यवसायी मञ्च भनेर गरेका छौँ। हाम्रो उद्देश्य भनेको जुन अवस्थामा होटल पर्यटक क्षेत्रले घोषणा गरे त्यसलाई नै केही योजना बनाएर अगाडि सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यले अगाडि लागि पनि परेका छौँ। त्यसमा पनि मैले नेतृत्व गरिरहेको छु, हैन? किनभने यो क्षेत्रमा कस्तो किसिमले गर्दा चाहिँ पर्यटकहरू भित्राउन सकिन्छ त, त्यसमा पनि हामीले एउटा विधान लेख्दैछौँ, लेख्नु दिएछौँ, अधिवक्तालाई लेख्नु दिएछौँ। त्यसले गर्दा हामीले दर्ता प्रक्रियामा गएर सञ्चालन गर्ने योजना बनाएका छौँ। त्यसमा पनि हाम्रो यस क्षेत्रमा होटल व्यवसाय मात्र नभएर यहाँनिर सामाजिक, बौद्धिक क्षेत्रसँग पनि सहकार्य गरेर हाम्रो नगरपालिका, प्रदेश सरकारसँग पनि सहकार्य गरेर उहाँलाई पनि सहयोग माग्दै यो ठाउँमा चाहिँ एउटा पर्यटकीय क्षेत्र घोषणा गरेको त्यस क्षेत्रलाई हामीले कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो उद्देश्य पनि हो। त्यसै क्रममा हामी बढिरहेछौँ।
पक्कै पनि आफ्नो अमूल्य समय चाहिँ हामीलाई दिनुभएको छ, हामीसँग कुराकानी गरिदिनु भएको छ, यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। बाँकी कुरा त धेरै छन्, अझै पनि कुराकानीहरू गर्न रहर हुँदा हुँदै पनि समयको पाबन्दीले गर्दा यहाँभन्दा धेरै कुराकानी गर्न सकिएन। पक्कै पनि यो चाहिँ 1 नम्बर प्रदेश चाहिँ एउटा सरकारले पनि पर्यटक भित्राउने उद्देश्यका साथ, आन्तरिक पर्यटक भित्राउने उद्देश्यका साथ चाहिँ सरकारले एउटा चाहिँ योजना बनाएको छ, तर पनि कार्यान्वयनमा चाहिँ आइसकेको अवस्था छैन। तसर्थ हामी यसै अनलाइन टिभी मार्फत चाहिँ अनुरोध पनि गर्न चाहन्छौँ, आग्रह पनि गर्न चाहन्छौँ, सरकारको यतातिर पनि ध्यान केन्द्रित हुनुपर्छ भन्ने चाहिँ आकर्षण हुनुपर्छ भन्ने अनुरोध पनि गर्न चाहन्छौँ। र अन्त्यमा चाहिँ देश विदेशबाट जति पनि हेरिरहनुभएका छ, तमाम दर्शक श्रोताहरूले हेरिरहनुहुन्छ, अनि धरान अनि आसपासका क्षेत्रबाट पनि जतिले हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ यहाँ के भन्न चाहनुहुन्छ? अन्तिममा विजयादशमी 2078 साल अनि त्यसै गरी तिहारको समेत शुभकामना व्यक्त गर्दै आफ्ना केही कुराहरू अन्तिममा राखिदिनका लागि म फेरि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सर्वप्रथम त मैले जुन अनलाइन टिभीलाई, सगरमाथा अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन अनलाइन टिभीबाट मैले देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनी, साथसाथै यहाँनिर नेपालमा रहनुभएका आफन्तहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, शुभचिन्तकहरूलाई 2078 सालको बडा दशैंको साथसाथै दिपावली छठको मङ्गलमय शुभकामना दिन चाहन्छु भन्दै यहाँ सगरमाथा अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
आज हामीसँग कुराकानी गरिदिनु भएको छ नेपाल तेक्वान्दो सङ्घका प्रदेश 1 का महासचिव गोपाल राईज्यू र क्यामेरामा नाम्जा भोटेका साथमा आजको यस कार्यक्रमबाट आजका अतिथि गोपाल राईज्यूका साथ म प्रस्तोता नरेश क्षितिज पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।